र आज चाहिँ म तपाईँहरूलाई knowing him ultimately, sorry, knowing him intimately, ultimately, knowing him intimately, उहाँलाई नजिकबाट चिन्नु भनेको चाहिँ परमेश्वरलाई नजिकबाट हामी कसरी चिन्न सक्छौँ। प्रार्थनाको विषयलाई लिएर म तपाईँलाई सिकाउँछु भनिरहेको छु। जनवरी फेब्रुअरी सायद हामी प्रार्थनाको विषयलाई लिएर हामी सिक्नेछौँ। सिरिज अफ टिचिङ प्रार्थनाको विषयलाई लिएर हामी हेर्नेछौँ अर्को हप्तादेखि। तर त्योभन्दा अगाडि चाहिँ यो विषयलाई लिएर तपाईँहरूको अगाडि बोल्न मलाई मन पर्यो। प्रभुले मलाई अगुवाई गर्नुभयो। नोइङ हिम इन्टिमेटली, उहाँलाई एकदमै नजिकबाट हामी कसरी चिन्न सक्छौँ। तपाईँले रोमीको पत्र 11 अध्यायको 33 पद खोल्नुहोस् मसँग। रोमी 11 अध्यायको 33 पद तपाईँकोमा बाइबल छ भने तपाईँले मसँग पढ्न सक्नुहुन्छ। रोमी 11:33, रोमी 11:33। यहाँ भनेछ, परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँका इन्साफहरू कति अगम र उहाँको मार्ग बुझ्न नसकिने। बुझ्नुभयो कि भएन? कति चाहिँ अचम्मको उहाँको कुराहरू। किनभने परमप्रभुको मनलाई कसले जानेको छ, अथवा उहाँको सल्लाहकार को भएको छ, अथवा कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिनु परोस्। हामी अर्को बाइबलको पद पनि पढ्नेछौँ। अर्को बाइबलको पद चाहिँ तपाईँले मसँग खोल्नुहोस्। अर्को बाइबलको, ओके, भजन सङ्ग्रह 16:11, भजन सङ्ग्रह 16:11 पनि हामी पढ्नेछौँ। तपाईँले तपाईँको बाइबलमा हेर्नुहोस्, भजन सङ्ग्रह 16:11 पाउनुभयो? भजन सङ्ग्रह 16:11 तपाईँले पाउनुभयो? भजन सङ्ग्रह 16:11 तपाईँले पाउनुभयो भने हामी एकसाथ पढ्नेछौँ। तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई के गर्नुहुन्छ? आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बहुलीमा अनन्त आनन्द छ। फेरि एकचोटि पढौँ त, कति मजाको वचन, प्रभुको वचन है। तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नु भएको छ, पार्नुहुनेछ। तपाईँको दाहिने बहुलीमा अनन्त आनन्द छ है। प्रभुलाई महिमा होस्। अझै भजन सङ्ग्रह 42:1 र 2 पनि हामी पढ्नेछौँ। भजन सङ्ग्रह 42 भनेको 42, भजन सङ्ग्रह 42:1 र 2 तपाईँले खोल्न सक्नुहुन्छ मसँग। ओके, पाउनुभयो? पाउनुभयो भने लु हामी अब साथमा पढौँ। जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ। कति अचम्मको, कति मिठो परमेश्वरको वचन है। जसरी एउटा हरिणले, एउटा मृगले पानीको तृष्णा गरिकन खोलामा जान्छ पानी पिउनुको निम्ति, त्यस्तै यो भजनकारले भन्छ कि प्रभुप्रतिको तृष्णा मेरो प्राणले चाहिँ तपाईँलाई खोज्दछ। यी बाइबलका पदहरू हामीले पढेका छौँ। ओके, टु नो गड। अब तपाईँलाई म यो कुराहरू परमेश्वरलाई एकदमै नजिकबाट चिन्नु है। पहिला म यहाँ अङ्ग्रेजीमा पढ्दैछु। To know God intimately is to know who he is. परमेश्वरलाई नजिकबाट चिन्नु भने चाहिँ त्यो हामीले जान्नु पर्यो उहाँ चाहिँ को हुनुहुन्छ, हामी किन उहाँलाई आराधना गर्छौँ त, उहाँ चाहिँ को हुनुहुन्छ र हामी उहाँको आराधना गर्छौँ। His character, to know him means उहाँको चरित्रलाई, his nature उहाँको स्वभावलाई, टु नो his heart उहाँको हृदयलाई, हामीप्रति के छ, What to please him, के कुरोले चाहिँ परमेश्वरलाई खुसी बनाउँछ, होइन? What does, what does not, के कुरोले चाहिँ परमेश्वरलाई रुझाउँदैन। To know his way, उहाँको मार्गहरू जान्नु। How he works, उहाँले कसरी काम गर्नुहुन्छ। His love, उहाँको प्रेम। His justice, उहाँको न्याय। टु नो his power, उहाँको सामर्थ। How great he is, उहाँ कति महान हुनुहुन्छ। How powerful he is, उहाँ कति शक्तिशाली हुनुहुन्छ है। उहाँलाई जान्नु भनेको उहाँको नेचरलाई, उहाँको स्वभावलाई, उहाँको चरित्रलाई, उहाँका मार्गहरूलाई, उहाँको प्रेम, उहाँको न्याय, उहाँको शक्ति, उहाँको महिमा अनि उहाँको सामर्थ। हामीले परमेश्वरलाई जब नजिकबाट चिन्छौँ, यहाँनिर के भन्छ भजनकारले? मेरो प्राणले तपाईँको तृष्णा गर्छ, तपाईँको खोजी गर्छ। त्यो खोलाको पानीको तृष्णा गरे जस्तै, त्यो हरिणले त्यो पानीको तृष्णा गरे जस्तै मेरो प्राणले प्रभु तपाईँको तृष्णा गर्छ। Knowing God intimately is a journey discovery. It happens over a time. परमेश्वरलाई नजिकबाट चिन्नु भनेको खोजको यात्रा हो। खोज्नु परमेश्वरलाई भनेको यो यात्रा हो, जीवनमा एउटा यात्रा हो। परमेश्वरलाई नजिकबाट चिन्नु, दैनिक जीवनमा परमेश्वरलाई खोज्नु, यो समय सँगसँगै हुन्छ। हामी समय सँगसँगै है, हामी समय सँगसँगै जान्छौँ। परमेश्वरलाई नजिकबाट जान्नु, नजिकबाट चिन्नु, उहाँ को हुनुहुन्छ, उहाँको प्रेम, उहाँको अनुग्रह, उहाँको सामर्थ, उहाँको शक्ति, उहाँको महिमा, उहाँको चरित्र, उहाँको स्वभाव, बुझ्नुभयो कि भएन? The Holy Spirit reveals to us and more and more. पवित्र आत्माले परमेश्वरको नेचरलाई प्रकट कसले गर्छ? परमेश्वरको स्वभावलाई, परमेश्वरको चरित्रलाई, परमेश्वरको मनलाई कसले प्रकट गर्छ? तपाईँलाई थाहा छ? पवित्र आत्माले। पवित्र आत्माले चाहिँ त्यो कुरो प्रकट गर्नुहुन्छ। अनि बाइबलले भन्छ हामीलाई पनि उहाँले, पवित्र आत्मा परमेश्वरले हामीलाई पनि यीशुतिर लैजानुहुन्छ। यीशुको स्वभाव तपाईँ र मेरो जीवनमा आउँछ जब उहाँलाई हामी चिन्छौँ। र आज हामी परमेश्वरसँगको घनिष्ठतामा बढ्नुका कारणहरू, तरिकाबारे जानौँ। ल, आज चाहिँ म तपाईँहरूलाई परमेश्वरलाई नजिकबाट जान्ने तरिकाहरू म तपाईँलाई के के हो, कसरी हामी परमेश्वरलाई नजिकबाट जान्दछौँ, त्योभन्दा अगाडि केही कुरो म तपाईँलाई देखाउन चाहन्छु। Why should we know him intimately? हामी किन उहाँलाई घनिष्ठ रूपमा चिन्नुपर्छ? किन चाहिँ परमेश्वरलाई? किनभने परमेश्वरको चरणमा जब आउँदाखेरि चाहिँ हामीले के पाउँदो रहेछौँ? सामर्थ पाउँदो रहेछौँ। परमेश्वरमा आउँदा चाहिँ हामीले सुरक्षा पाउँदो रहेछौँ। किन चाहिँ हामीले परमेश्वरलाई एकदमै गहिरो रूपमा नजिकबाट चिन्नुपर्छ, घनिष्ठ रूपमा चिन्नुपर्छ भन्दा the strength comes through him, knowing him intimately. बल भन्ने कुरा शरीरमा, सामर्थ भन्ने कुरा शरीरमा, जीवन भन्ने कुरा जीवनमा कहाँबाट आउँदो रहेछ? सबै कुरोको स्रोत चाहिँ कहाँ रहेछ? परमेश्वरमा। त्यस कारणले गर्दाखेरि जसले हामीलाई बनाउनु भयो, जसले हामीलाई सृष्टि गर्नुभयो, जसले हामीलाई जीवन दिनुभयो, जसले हामीलाई यो जीवनको साहस दिनुभएको छ, पल पलमा हामी जिउन सक्छौँ उहाँको कारणले गर्दा। त्यही कारणले उहाँले हामीलाई जीवनको त्यो साहस दिने, जीवनको स्ट्रेन्थ दिने परमेश्वरलाई हामीले गहिरो रूपले चिन्नुपर्छ। परमेश्वरलाई घनिष्ठ रूपमा चिन्नुबाट शक्ति आउँछ। जब हामी परमेश्वरलाई नजिकबाट चिन्छौँ। दानिएल 11:32 के भन्छ दानिएलले? But the people who know their God shall be strong. जसले परमेश्वरलाई चिन्दछ, जसले परमेश्वरलाई जान्दछ, उनीहरू बलिया र दरिलो हुन्छन् भनेर भनेको छ। उनीहरूले महान कामहरू गर्न सक्छन्। परमेश्वरलाई चिन्ने मान्छेले, परमेश्वरलाई नजिकबाट चिन्ने मान्छेले प्रभुको लागि, परमेश्वरको लागि महान कामहरू गर्न सक्छ। बुझ्नुभयो? The reason many of faith heroes did what they did is that they knew their God and so trusted in him. तपाईँलाई थाहा छ, धेरै जसो विश्वासका वीरहरूले जे गरे त्यसको कारण यो हो कि उनीहरूले आफ्नो परमेश्वरलाई चिनेका थिए र उहाँमा यति धेरै भरोसा राखेका थिए। तपाईँले बाइबलमा विभिन्न व्यक्तिहरू हेर्नुहोस्, मोसा, यहोशू, दानियल, एजिकल, यर्मिया, यशैया, पावल, प्रेरितहरू, उनीहरूको जीवनमा उनीहरूले जीवन भरोसा गरे परमेश्वरलाई, परमेश्वरलाई उनीहरूले नजदिकबाट चिनेका थिए। यी विश्वासका वीरहरू हुन्। ती विश्वासका वीरहरूलाई विश्वास, the heroes of faith, Elijah, Elisha, हनोक। हनोक त यतिसम्म कि परमेश्वरको एकदमै नजिक हिँड्थे। अब्राहम, यिनीहरूलाई हामी विश्वासको वीरहरू हामी भन्छौँ, बुझ्नुभयो? धेरै जसो यी विश्वासका वीरहरूले परमेश्वरलाई नजिकबाट चिनेका थिए। अर्को दाउद राजा, David faced and killed Goliath because he knew God. दाउदले गोलियत, त्यो दैत्यलाई, त्यो राक्षसलाई मार्न सक्यो। त्यो डरलाग्दो परमेश्वरको शत्रु, मानिसको शत्रु जो थियो गोलियत, जसलाई चाहिँ बाइबलले दैत्य भन्छ, नेपालीमा हामी दैत्य राक्षस भन्छौँ होइन, परमेश्वरको विरोधी, कसैले मार्न नसकेको, तर दाउदले उसलाई मारेको छ। त बाइबलले के भन्छ भने दाउदले चाहिँ त्यो कुरो फेस गर्न सक्यो गोलियत जस्तो डरलाग्दो। तपाईँ र मेरो जीवनमा पनि गोलियतहरू होला, कति गोलियतहरू होला जो हामी फेस गरिराखेको। यदि त्यो गोलियतलाई हाम्रो जीवनमा हराउने हो भने चाहिँ हामीले हाम्रो परमेश्वरलाई नजिकबाट चिन्नुपर्छ। कसरी चिन्ने परमेश्वरलाई नजिकबाट, त्यो कुरो पनि म तपाईँलाई देखाउने छु प्रभुको वचनमा। किन चाहिँ परमेश्वरलाई इन्टिमेटली नजिकबाट चिन्नु भन्दाखेरि चाहिँ हामीले स्ट्रेन्थ पाउँछौँ परमेश्वरबाट। परमेश्वरलाई जानेको कारणले, चिनेको कारणले गर्दा चाहिँ हामीले सामर्थ, परमेश्वरबाट हामी सामर्थ पाउँछौँ। Daniel was unafraid. Daniel डराएन होइन। Daniel was unafraid of the threat to be cast into the den of lions because he knew his God. सिंहको खोरभित्र हाल्दाखेरि पनि दानियल डराएन, किनभने दानियल नडराएको कारण एउटै थियो, उसले आफ्नो परमेश्वरलाई नजिकबाट चिनेको थियो। यदि तपाईँले र मैले परमेश्वरलाई नजिकबाट चिनेका छौँ भने परमेश्वरको त्यो यथार्थ, त्यो सत्यताको कुरोलाई तपाईँले र मैले बुझेका छौँ भने तपाईँलाई र मलाई डर लाग्दैन। We need to know our God and operate best on faith in him. कसरी हामी परमेश्वरलाई जान्दछौँ त, कसरी चाहिँ परमेश्वरको सामर्थ्यलाई हामी बुझ्छौँ त भन्दा उहाँमा विश्वास र भरोसा गरेर, उहाँको वचनमा विश्वास र भरोसा गरेर। पहिलो कुरो चाहिँ के अरे, परमेश्वरलाई किन जान्नु? हामीले सामर्थ पाउँदो रहेछौँ, स्ट्रेन्थ पाउँदो रहेछौँ प्रभुबाट। दोस्रो चाहिँ के अरे, Fruitfulness comes through knowing him intimately. हामी फलदायक हुन्छौँ जब हामी परमेश्वरलाई नजिकबाट चिन्छौँ, परमेश्वरलाई घनिष्ठ रूपमा चिनेर हामी फलदायक हुन्छौँ। यदि जीवनमा सफल पाउने हो भने, यदि जीवनमा हामी फलदायक हुने हो भने, फ्रुटफुल हुने हो भने चाहिँ हामीले परमेश्वरलाई चिन्नु एकदमै जरुरत छ। परमेश्वरलाई विश्वास गरेर मात्र हुँदैन, तर उहाँ सँगसँगै उहाँको सङ्गतिमा हामीले घनिष्ठ रूपमा इन्टिमेटली हामीले जीवन बिताउनुपर्छ। अनि यूहन्नाको किताब 15:5 भनेको छ, I am the vine, you are the branches. म दाखलत्ता हुँ, तिमीहरू चाहिँ हाँगाहरू। म दाखको बोट हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। He who abide in me and I in him. जो ममा रहन्छ म त्यसमा रहनेछु। अनि he bears much fruit, for without me you can do nothing. जो ममा रहन्छ त्यसले धेरै फल फलाउँछ, तर म बिना तिमीहरूले केही पनि गर्न सक्दैनौ, प्रभुको वचनले भन्छ है। यूहन्ना 15:5 म दाखको बोट हुँ, तिमीहरू हाँगाहरू हो, जो ममा रहन्छ म त्योसँग रहन्छु, अनि त्यसले धेरै फल फलाउँछ। प्रभुलाई घनिष्ठ रूपले चिन्नु, घनिष्ठ रूपले जान्नु, क्लोजली इन्टिमेटली उहाँलाई चिन्नु जान्नुकोले चाहिँ के रहेछ फाइदा? We become fruitful, we walk in fruitful. हामी के हुन्छ? फलदायक भएर हाम्रो जीवनमा हामी त्यो आशिषभित्र त्यो आशिषलाई हामी प्राप्त गर्छौँ। तर उहाँ बिना चाहिँ बाइबलले क्लियरली भन्छ, उहाँ बिना चाहिँ without him you can do nothing, तिमीहरू केही पनि गर्न सक्दैनौ। त के रहेछ? परमेश्वरलाई जान्नु पहिलो, उहाँबाट हामीले स्ट्रेन्थ पाउँदो रहेछौँ क्लोजली। जब जान्दछौँ हामी नजिकबाट परमेश्वरलाई इन्टिमेटली घनिष्ठ रूपमा जान्दछौँ, उहाँबाट हामी स्ट्रेन्थ, शक्ति, सामर्थ, बल पाउँछौँ। दोस्रो चाहिँ हामी फलदायक हुन्छौँ। Sometimes we mistakenly think that fruitfulness is a result of our hard work. कतिजना चाहिँ हामी घमण्ड गरेर भन्छौँ, आज म जो सफल भएको छु, फलदायक भएको छु, उन्नति भएको छ, मेरो परिश्रमले गर्दा हो, मेरो हार्ड वर्कले गर्दा हो भनेर कतिजना चाहिँ हामी त्यसरी सोच्छौँ। यस हो, तपाईँले र मैले परिश्रम गरेको कारणले गर्दा, तपाईँले र मैले हार्डवर्क गरेको कारणले गर्दा हो, तर यो भुल्नु हुँदैन हामीले, we must work intelligently, but ultimately the fruitfulness is birth out of our place of knowing him intimately. हो, हामीले परिश्रम गऱ्यौँ, परिश्रम गरेर हामी सफल भयौँ, तर त्यो सफलताको पछाडि, त्यो फलदायक हुने पछाडि, त्यो उन्नतिको पछाडि चाहिँ परमेश्वरको हात हो तपाईँ र मेरो जीवनमा। उहाँलाई चिनेको कारणले गर्दा हामी सफल भएको हो, उहाँलाई चिनेको कारणले गर्दा हामी बुद्धिमानी भएको हो, उहाँलाई चिनेको कारणले गर्दा हाम्रो उन्नति भएको हो, उहाँलाई चिनेको कारणले गर्दा हामी भलाइ गर्न सकेको हो। उहाँ बिना त हामीले गरेको होइन। हाम्रो हार्डवर्क, उहाँले हामीलाई परिश्रम गर्ने हात दिएको कारणले गर्दा, हामीलाई स्वास्थ्य दिएको कारणले गर्दा, हामीलाई यो जीवन दिनुभएको कारणले गर्दाखेरि चाहिँ, उहाँलाई हामीले चिनेको कारणले गर्दाखेरि चाहिँ उहाँले हामीलाई फलदायक बनाउनु भएको हो, हामीलाई उहाँले उन्नति बनाउनु भएको। पहिलो कुरो के अरे, उहाँलाई नजदिक रूपले हामीले चिन्यौँ भने चाहिँ जस्तै कठिनाई र जस्तै दुःखको घडीहरूमा पनि हामी उहाँबाट स्ट्रेन्थ पाउँछौँ। त्यो भजनकारले भनेको जस्तो एउटा हरिणले पानीको तृष्णा गरेर, खोलाको पानीको तृष्णा गरेर जान्छ भने, हे मेरो परमेश्वर, मेरो प्राणले तपाईँलाई खोज्दछ। दोस्रो कुरो चाहिँ के हुन्छ अरे, उहाँलाई हामी नजिकबाट चिन्दाखेरि हामी फलदायक भएर जान्छौँ। To know him we must pursue him. उहाँलाई चिन्नुको निम्ति, अब चिनेर मात्रै होइन, उहाँलाई चिन्नुको निम्ति चाहिँ उहाँलाई हामीले पछ्याउनु पर्छ। कसरी? अब म तपाईँलाई देखाउँछु है त। We need to know him, we must pursue. उहाँलाई चिन्नुको निम्ति उहाँलाई पछ्याउनु पर्छ। कसैलाई तपाईँले नजदिक रूपले चिन्नुको निम्ति ऊ को हो, उसको बारेमा तपाईँले जानकारी लिएर उसलाई पछ्याउनु पर्छ। कम्युनिकेसन हुनुपर्छ तपाईँको, उसँग सम्बन्ध हुनुपर्छ, उसँग नजदिकता हुनुपर्छ, तब मात्रै तपाईँले त्यो व्यक्तिलाई राम्रो प्रकारले चिन्न सक्नुहुन्छ। त्यस्तै गरेर उहाँलाई नजिक रूपले चिन्नुको निम्ति परमेश्वरलाई हामीले पछ्याउनुपर्छ, उहाँको आज्ञालाई पालन गर्नुपर्छ। To know him who he is, pursue him. उहाँलाई चिन्न चाहनुहुन्छ, उहाँ को हुनुहुन्छ, उहाँलाई पछ्याउनुहोस्। To know his heart, pursue him. उहाँको हृदयलाई जान्न चाहनुहुन्छ, परमेश्वरको हृदयलाई पछ्याउनुहोस् परमेश्वरलाई। टु नो his way, उहाँको मार्गलाई हामी जान्न चाहन्छौँ, पर्स्यु हिम, उहाँलाई पछ्याउनुहोस्। टु नो his power, उहाँको सामर्थ्य र उहाँको शक्तिलाई हामी लिन चाहन्छौँ, टु पर्स्यु हिम, उहाँलाई पछ्याउनुहोस्। यर्मिया 29:12 र 13 के भन्छ? खोल्नुहोस् बाइबल, यर्मिया 29:12 र 13 खोल्नुहोस्। उर्मिया, यर्मिया, उर्मिया भनेछु, यर्मिया 12:29 अनि सरी 29को चाहिँ 12 र 13 रहेछ, माफ गर्नुहोस्, यर्मिया 29:12 र 13। ओके, म पढिदिँदैछु, तपाईँले आफ्नो बाइबलमा राम्रो हेर्नुहोला। 12 र 13, तब तिमीहरू मकहाँमा आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। हेर्नु त कति बडो मजाले प्रभुको वचनले भन्छ, जब तिमीहरू मकहाँमा आउँछौ, मेरो नजिक आउँछौ, अनि मलाई आएर प्रार्थना गर्नेछौ तिमीहरूले, म तिमीहरूको प्रार्थना सुन्नेछु। अब जब प्रभुमा हामी नजिक हुन्छौँ नि, हामीले गरेको प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्छ, सुन्नु मात्रै होइन उत्तर पनि दिनुहुन्छ। जब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेटाउनेछौ। मलाई जब तिमीहरूले खोज्छौ तिमीहरूले मलाई भेटाउनेछौ, परमप्रभु भन्नुहुन्छ। र कैदबाट म तिमीहरूलाई फर्काइदिनेछु। मैले तिमीहरूलाई निर्वासन गरेको पठाएका सबै जातिहरू र ठाउँ ठाउँदेखि म तिमीहरूलाई जम्मा गर्नेछु, परमप्रभु भन्नुहुन्छ। है, परमप्रभुलाई खोज्ने मान्छे चाहिँ उहाँलाई भेटाउँछ, बाइबलले भन्छ।
Then you call me, जब तिमीहरूले मलाई पुकारा गर्छौ म तिमीहरूको प्रार्थनालाई सुन्छु, परमेश्वरले भन्नुहुन्छ। अब उहाँलाई जान्नु मात्रै होइन, उहाँलाई हामीले के गर्नु पर्दो रहेछ? पछ्याउनु पर्दो रहेछ। यता हेर्नुहोस् त, we pursue him by being with him in prayer. कसरी उहाँलाई खोज्ने, कसरी उहाँलाई पछ्याउने? हामीले उहाँलाई जान्यौँ, तर कसरी उहाँलाई खोज्ने, कसरी उहाँलाई पछ्याउने त? उहाँलाई पछ्याउनुको निम्ति चाहिँ हामीले के गर्नु पर्दो रहेछ? कसरी हामीले उहाँलाई खोज्ने? इन प्रेयर, प्रार्थनामा, इन प्रेज एन्ड वर्सिप, स्तुति आराधना गरेर, एन्ड इन क्वाइटनेस, चुपचापसँग बसेर मनन गरेर, चुपचापसँगले अरू कुनै कुरोले डिस्टर्ब गर्नु भएन, परमेश्वरमा ध्यान गरेर, मेडिटेट, उहाँको वचनमा, लिसन टु हिम, उहाँको वचनलाई सुनेर, we pursue him by living obedience to him, अनि उहाँमा आज्ञाकारी भएर उहाँलाई पछ्याउने। कसरी उहाँलाई पछ्याउने अरे? उहाँलाई हामीले जब घनिष्ठ रूपले जान्दछौँ त हामी उहाँलाई पछ्याउँछौँ। कसरी? In prayer, praise and worship, प्रार्थनामा, आराधनामा, स्तुतिमा, चुपचाप शान्त बसेर वचन सुनेर, उहाँको आवाजलाई सुनेर, उहाँको इच्छामा जिएर, अनि आज्ञाकारितामा, उहाँको वचनको आज्ञाकारितामा हिँडेर चाहिँ हामी उहाँलाई पछ्याउन सक्छौँ। आमेन। अब एक दुईवटा कुरा म देखाउँछु तपाईँलाई, चार पाँचवटा छवटा कुरा म यहाँ देखाउँछु, ध्यानसँगले सुन्नुहोस्। मैले पोइन्ट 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 बनाएर तपाईँहरूलाई म यहाँ देखाउँदैछु। Here is how to pursue him. उहाँलाई, परमेश्वरलाई कसरी पछ्याउने भन्ने कुरो यहाँ छ, हेर्नुहोस्। To know him intimately, pursue him passionately. उहाँलाई नजदिकमा, घनिष्ठ रूपमा जान्नुको निम्ति चाहिँ उहाँलाई आत्मीय रूपमा चिन्नुहोस्, जोसपूर्वकले। कसरी अरे? प्यासनेट, जोस भएर, जोसमा हामी उहाँलाई घनिष्ठ रूपमा कसरी जान्दछौँ? जोसपूर्वक उहाँको पछि लाग्नुपर्छ। भजन 63 को 1 देखि लिएर 3 खोल्नुहोस्। भजन 63, 63, भजन 63 तपाईँले खोल्न सक्नुहुन्छ अनि हामी एकसाथ पढ्नेछौँ। साम 63 पाउनुभयो? साम 63 1 2 3। ल है। हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्नेछु। पानी नभएको ओभानो र बोझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईँकै निम्ति मरिमेट्दछ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसै कारण मेरो ओठले तपाईँको महिमा गर्नेछ। आमेन। उहाँलाई आत्मिक रूपमा हामी घनिष्ठ रूपमा उहाँलाई पछ्याउनु, उहाँलाई चिन्नु चाहिँ के अरे? जोसपूर्ण साथ, प्यासनेट भएर हामीले उहाँलाई पछ्याउने, उहाँलाई जान्ने। त्यही कुरो चाहिँ यहाँ भजनकारले भन्छ, मेरो परमेश्वर, तपाईँ त मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई खोज्छु दिलो ज्यानले। भनेको तपाईँलाई थाहा छ, मेरो जीवनलाई पुरै दिएर, आदि होइन, हाफ हार्टेड होइन। परमेश्वरलाई खोज्दाखेरि आधी हृदय चाहिँ संसारमा, आधी हृदय चाहिँ परमेश्वरलाई। त्यसरी परमेश्वरलाई नजिकबाट हामी चिन्नु सक्दैनौँ। त्यसमा त संसार हाबी हुन्छ। संसारलाई मन पराउने मान्छेले परमेश्वरलाई चिन्दैन भन्छ बाइबलले। संसारका कुरालाई रुचाउने मान्छेले परमेश्वरलाई चिन्दैन भन्छ बाइबलले, क्लियरली बताएको छ। यस कारणले गर्दाखेरि यो भजनकारले के भन्छ भने, तपाईँलाई म दिलो ज्यानले खोज्छु, पानी नभएको ओभानो बाँझोमा जमिनमा मेरो प्राण, सुक्खा भूमिमा पानी पनि छैन, मरुभूमिमा पानी पनि छैन, तपाईँलाई तिर्खा लाग्यो भने तपाईँ कतिको चाहिँ त्यो पानीको तृष्णा गर्नुहुन्छ र पानी भएको ठाउँमा पुग्न चाहनुहुन्छ। त्यस्तै मेरो प्राणले चाहिँ हे परमेश्वर तपाईँलाई खोज्छ, दिलो ज्यानले खोज्छ। आमेन। सो म तपाईँलाई, अर्को उसले यहाँ के भन्छ, मेरो प्राण तपाईँमा तिर्खाउँछ, मेरो शरीर तपाईँको निम्ति मरिमेट्दछ। मेरो जीवन चाहिँ तपाईँको लागि नै मरिमेट्दछ, तपाईँकै पछि नै मेरो जीवन लाग्दछ।
मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ। पवित्र स्थान, परमेश्वरको उपस्थिति। जब तपाईँ र म परमेश्वरको उपस्थितिमा आउँछौँ, परमेश्वरको उपस्थितिमा आयौँ भने चाहिँ हामीले उहाँलाई देख्छौँ, बाइबलले भन्छ, प्रभुको वचनले भन्छ है। Pursue him with zeal, with enthusiasm. उहाँलाई एकदमै प्यासनेट भएर जोससँगले, होइन, जोससँगले उहाँलाई पछ्याउने। अब जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु। Think about kids who go out to play say soccer. जो चाहिँ यहाँ चाहिँ हामी सकर भन्छौँ अमेरिकामा चाहिँ, तर अब इन्डिया, नेपाल, एसियाहरूतिर चाहिँ, अफ्रिकातिर चाहिँ फुटबल भन्छौँ, होइन। जब जस्तै तपाईँको नानीहरू या हामी आफै पनि जब फुटबल म्याच खेल्नु जाँदाखेरि एकदमै, होइन, पुरा एक्साइटेड भएर, मजाले प्यासनेट भएर जोसमा जान्छौँ, होइन। Playing soccer is not a boring game. Football खेल्नु या सकर खेल्नु त्यो बोरिङ हुँदैन। तपाईँलाई जोस हुन्छ, आनन्द हुन्छ, कसले गोल लाउँछ, कसले, झन् तपाईँले जुन टिमलाई चेयरअप गर्नु हुँदैछ, तपाईँ कराई कराई है त्यो टिमलाई तपाईँ चेयरअप गर्नुहुन्छ। तपाईँ लगनशील भएर, एककोरो भएर त्यो टिमप्रति लागिरहनु भएको हुन्छ तपाईँ। त्यस्तै तपाईँले र मैले परमेश्वरलाई खोज्दाखेरि चाहिँ एककोरो भएर खोज्नुपर्छ। भन्नुहोस् त, एककोरो भएर खोज्नु भनेको चाहिँ लगनशील भएर लागिरहनु परमेश्वरमा, यताउता दाहिने देब्रे नहेरिकन। अर्को कुरो चाहिँ के अरे, पहिलो कुरो चाहिँ के अरे, परमेश्वरलाई हामी एकदमै प्यासनेट तरिकाले जोसपूर्वक खोज्ने। दोस्रो कुरो चाहिँ to know him intimately, pursue him wholeheartedly. जब हामी परमेश्वरलाई घनिष्ठ रूपले जान्न चाहन्छौँ भने चाहिँ उहाँको पछि लाग्नु पूर्ण हृदयले, पुरा हृदयले उहाँलाई खोज्नु, उहाँलाई हामी घनिष्ठ रूपमा चिन्नु, पूर्ण हृदयले उहाँको पछि लाग्नु हो। बुझ्नुभयो? एकदमै पूर्ण हृदयले। मर्कुस 12 को खोल्नुहोस्। हामी मर्कुस नयाँ नियममा मर्कुस 12 को 29 र 30 हामी पढ्नेछौँ। ओके, मर्कुस 12 को 29 र 30 तपाईँको बाइबलमा हेर्नुहोस्। यहाँनिर प्रभु यीशुले भन्नुभएको कुराहरू हामी पाउँछौँ। यीशुले जवाब दिनुभयो, सबैभन्दा मुख्य चाहिँ यो हो कि यो हो, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। मैले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो कि तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर। योभन्दा ठुलो आज्ञा कोही छैन। यहाँनिर प्रभुले के भन्नुभयो? यदि तिमीहरूले परमेश्वरलाई खोज्छौ भने चाहिँ तिमीहरूले सारा हृदयले, सारा प्राणले, सारा शक्तिले परमेश्वरको खोजी गर अनि परमेश्वरलाई प्रेम गर। जीसस एन्सर्ड, है, यीशुले भन्नुभयो सबैभन्दा ठुलो आज्ञा चाहिँ के हो त? एकजना मान्छेले आएर उहाँलाई सोध्यो, सबैभन्दा ठुलो आज्ञा चाहिँ के हो त परमप्रभु भन्नुहोस्, प्रभु येशू भन्नुहोस्, के हो त सबैभन्दा ठुलो आज्ञा? त प्रभु येशूले त्यो व्यक्तिलाई भन्नुभयो, तैँले आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले परमेश्वरलाई खोज्नु, होल हार्टेडली। बुझ्नुभयो? सुन इजरायली हो, परमेश्वरलाई तिमीहरूले चाहिँ पुरा हृदयले खोज, बाइबलले भन्छ। We engage in pursuit with our entire being, spirit, soul and body. We choose to bring our minds, thoughts and emotion to Him. हामीले जब उहाँलाई खोज्दाखेरि चाहिँ हाम्रो सम्पूर्ण आत्मा, प्राण, शरीरले खोज्नु, हाम्रो मन, हाम्रा विचार, हाम्रो भावनाहरू सबै उहाँमा ल्याएर हामीले सुम्पिनु पर्यो। होल हार्टेडली, हृदयको गहिराईबाट, हृदयको अन्तस्करणबाट परमेश्वरलाई खोज्ने, उहाँको पछि लाग्ने। दोस्रो, तेस्रो म तपाईँलाई देखाउँछु कसरी हामी उहाँलाई घनिष्ठ रूपमा जान्न सक्छौँ र उहाँलाई पछ्याउँछौँ। To know him intimately, pursue him intently. उहाँलाई नजिकबाट चिन्नु, उहाँलाई ध्यानपूर्वक पछ्याउनु।
बुझ्नुभयो? To know him intimately, pursue him intently. त्यस भनेको चाहिँ उहाँलाई नजिकबाट घनिष्ठ रूपमा चिन्नु भनेको चाहिँ उहाँलाई ध्यानपूर्वक पछ्याउनु। भजन सङ्ग्रह 27 को 4 देखि लिएर 8 हामी पढौँ। खोल्नुहोस् फेरि भजन सङ्ग्रह 27 को 4 देखि लिएर 8 हामी पढ्नेछौँ। पाउनुभयो भजन सङ्ग्रह 27? पाउनुभयो भने 4 देखि लिएर 8। ओके, ल। एउटा कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि मेरो जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। है। 5, किनकि सङ्कटको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ, आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। तपाईँ र मेरो चाहिँ प्रभु यीशु तपाईँ र मेरो चट्टान हुनुहुन्छ। तब मेरो वरिपरिका शत्रुहरूमाथि मेरो शिर उच्च पारिनेछ र उहाँको पवित्र वासस्थानमा हर्षले कराउँदै म बलिदान चढाउनेछु, म भजन गाउनेछु र परमप्रभुको प्रशंसा गर्नेछु। हे परमप्रभु, जब म उच्च स्वरले कराउँछु तब सुन्नुहोस्, म माथि कृपालु हुनुहोस् र मलाई जवाब दिनुहोस्। मेरो हृदयले तपाईँको विषयमा भन्दछ, उहाँको मुहार खोजी गर। हे परमप्रभु, तपाईँको मुहार खोजी म गर्नेछु। भजनकारले के भन्छ? त्यो उहाँलाई हामीले घनिष्ठ रूपले जान्ने हो भने चाहिँ उहाँलाई हामीले के गर्नुपर्छ अरे? ध्यानपूर्वक खोज्नुपर्छ। यहाँनिर के भन्छ त भजनकारले? एकदमै मेन इम्पोर्टेन्ट कुरो भनेको म अङ्ग्रेजीमा पढ्न मलाई मन लाग्यो। One thing I have desire of the Lord, that will I seek. एउटा कुरो म परमप्रभुबाट चाहना गर्छु, त्यो मेरो चाहना चाहिँ यही नै हो, म उहाँलाई दिलो ज्यानले खोज्दछु। मेरो प्राणले उहाँको तृष्णा गर्छ, उहाँलाई खोज्छ। That I dwell in the house of the Lord. त्यो चाहना चाहिँ मेरो के हो? परमप्रभुको घरमा म सधैँ बास बस्न सकौँ, परमप्रभुको घर, परमप्रभुको उपस्थितिमा। आमेन। परमप्रभुको ब्युटीलाई, परमप्रभुको सुन्दरतालाई चाहिँ म गेज गर्न सकौँ, हेर्न सकौँ। I gaze upon the beauty of the Lord. परमेश्वरको त्यो सुन्दरतालाई चाहिँ है। अनि उहाँको मन्दिरलाई, उहाँको मन्दिरमा म सधैँ, उहाँको मन्दिर भनेको उहाँको उपस्थितिमा, तपाईँ र म उहाँको मन्दिर हौँ, पवित्र आत्माको मन्दिर, उहाँको उपस्थितिमा म सधैँ रहन पाऊँ। अनि 8मा के भन्छ? When you say seek my face, मेरो अनुहारलाई खोज। My heart said, O Lord, I seek you. परमप्रभु, म तपाईँलाई खोज्दछु। ओके, अब चौथो, दुईटै मात्रै रहेको छ, त्यो भनेर म अन्त गर्छु। टु नो हिम इन्टिमेटली, उहाँलाई घनिष्ठ रूपले जान्नुको निम्ति चाहिँ पर्स्यु हिम अर्नेस्टली, उहाँलाई नजिकबाट चिन्नको लागि चाहिँ उहाँलाई लगनशीलताको साथ पछ्याउनुहोस्। ध्यानपूर्वक अघि, अहिले चाहिँ लगनशील भएर, एकोहोरो भएर उहाँलाई पछ्याउने। यूहन्ना 4:23 र 24, उहाँलाई नजिकबाट चिन्नुको निम्ति हामीले के गर्ने अरे? लगनशीलताको साथमा पछ्याउने। यूहन्ना 4:23 र 24 खोल्नुहोस्, त्यहाँ बडो मजाले भनेको कुरा हामी पाउँछौँ। मलाई पुज्नेले चाहिँ सत्यता र आराधना, सत्यतामा र आत्मामा चाहिँ मेरो आराधना गर्नुपर्छ भनेको कुरा हामी त्यहाँनिर पाउँछौँ। खोल्नुहोस् यूहन्ना 4:23 अनि 24। पाउनुभयो? पायो भने हामी सबैजना एकसाथ पढ्नेछौँ। तर बेला आउँछ, तर बेला आइरहेछ र त्यो बेला अहिले हो। राम्रो सुन्नुहोस् है, तपाईँको छेउको साथीलाई भन्नुभयो बेला आइरहेछ भनेको छ, तर त्यो बेला अहिले हो भनेको छ। जब सच्चा आराधकहरूले, आराधक भनेको तपाईँ र म प्रभु यीशुलाई चिनेका मानिसहरू, तब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ।
अनि 24 पदमा एकदम इम्पोर्टेन्ट भनेको छ, महत्त्वपूर्ण कुराहरू भनेको छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा उहाँको आराधना गर्नुपर्छ। आमेन। हामीले परमेश्वरलाई खोज्दाखेरि गहिरो रूपले जान्नुको निम्ति चाहिँ हामीले के गर्नुपर्ने रहेछ? एकदम लगनशील तरिकाले, विथ ट्रुथ एन्ड स्पिरिट, आत्मा र सत्यतामा भएर उहाँको आराधना गर्नुपर्छ। मेरो प्राणले परमप्रभु तपाईँको आराधना गर्छ। त बेला आइराखेको छ, यही बेला हो। बाइबलले भन्छ, God is seeking a true worshipper. परमेश्वरले चाहिँ त्यस्ता आराधकहरू खोज्नु हुँदैछ जसले आत्मा र सत्यतामा प्रभुको आराधना गर्छ। आमेन। यस्तो समयमा हामी छौँ। But the hour is coming. यो समय यही हो है। God is searching the true worshipper who worship the Father, जसले पितालाई आत्मा र सत्यतामा आराधना गर्छन्। We are not doing this out of obligation. ए मैले गर्नु पर्यो, बाध्यतामा भएर गर्ने होइन परमेश्वरको आराधना। यो रिक्वायरमेन्ट हो, मैले यो नियम हो, मैले गर्नै पर्छ भनेर होइन। They should become out of our heart. आराधना गर्दा हाम्रो हृदयको भित्रबाट, हृदयको गहिराईबाट उहाँको उपासना गर्नु हो। बुझ्नुभयो कि भएन? आत्मा र सत्यतामा उहाँलाई भएमा उहाँलाई आराधना गर्नु, भए भनेको पवित्रतामा उहाँसँग अलग भएर उहाँको लागि जिउनु, आराधना गर्नु, उहाँको लागि नै आफ्नो जीवनलाई सुम्पिनु। We are not doing this to impress anyone else or look good in people eyes. हामी परमेश्वरको आराधना देखाउनुको निम्ति, कसैले मलाई राम्रो भनोस्, कति आत्मिकी रहेछ भनोस् भनेर गर्ने होइन। त्यस्तो गऱ्यौँ भने चाहिँ हामी ढोगी हौँ, हिपोक्रिट्स हौँ हामी। त्यस्तो भयो भने चाहिँ हामी देखाउनुको निम्ति हामी आराधना गर्दैनौँ। हामी परमेश्वरलाई आराधना गर्छौँ, सत्यता र आत्मामा आराधना गर्छौँ, किनभने we love him, हामी उहाँलाई प्रेम गर्छौँ। आमेन। उहाँलाई जान्नुको निम्ति चाहिँ के गर्नुपर्ने रहेछ? हामीले गहिरो रूपले हामीले जान्यो भने उहाँलाई हामीले आराधना सत्यतामा गरेर उहाँलाई पछ्याउनु पर्छ। अब पाँचौँ, to know him intimately, pursue him sacrificially. उहाँलाई नजिकबाट चिन्नु चाहिँ उहाँलाई सच्चाइपूर्वक पछ्याउनुहोस् या बलिदानिक तरिकाले उहाँलाई पछ्याउनुहोस्। मत्ती 14:22 देखि लिएर 23 खोल्नुहोस्। मत्ती 14:22 देखि लिएर 23 हामी पढ्नेछौँ। मत्ती 14 पाउनुभयो? मत्ती 14:22 अनि 23 तपाईँले तपाईँको बाइबलमा हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले देख्नुहुन्छ यीशु पानीमाथि हिँड्नु भएको, तपाईँको त्यहाँ देख्नुहुन्छ। त 22 र 23 पढ्नेछौँ। उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढाई उहाँभन्दा पहिले पारिपट्टि जान लाग्नुभयो। भिडलाई बिदा गरिसकेपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। तर डुङ्गा त्यति बेला किनारदेखि समुद्रको धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बगिरहेको हुनाले डुङ्गा छालको चपेटमा परेको थियो। यहाँनिर चेलाहरूसँग प्रभु हुनुहुन्थ्यो अनि चेलाहरूलाई चाहिँ पठाइराखेर उहाँ चाहिँ प्रभु चाहिँ डाँडामाथि उक्लनु भयो भनेको छ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ प्रभु यीशुको जीवनलाई तपाईँले र मैले हेऱ्यौँ भने उहाँको पितासँगको घनिष्ठता हामी देख्छौँ। त्यो डाँडामाथि उक्लिकन उहाँ चाहिँ परमेश्वरसँग उहाँले समय बिताउनु भयो। प्लिज यो स्लाइडलाई यो गरिदिनु त। ओके, इमिडिएटली है, तुरुन्तै यीशुले चेलाहरूलाई छोडिकन उहाँ चाहिँ डाँडामा उक्लिनुभयो अनि उहाँ चाहिँ प्रार्थना गर्नुभयो पितासँग। Now when evening came, he was alone there. जब रात पर्यो उहाँ एक्लै हुनुहुन्थ्यो त्यहाँ। तपाईँ र मेरो जीवनमा, म यो स्टेटमेन्ट पढ्दैछु इङ्ग्लिसमा लेखेको, राम्रो सुन्नुहोस्। There are times we are intentionally say no to other things so we can have time, so we can have that time to pursue the Lord. कतिचोटि तपाईँ र मैले प्रभु यीशुले यो चेलाहरूलाई विदाई गरेर डाँडामा उक्लिकन त्यो पहाडमा चढिकन पितासँग एक्लै समय बिताउनु भयो। कहिले कहिले तपाईँ र मेरो जीवनमा पनि यो कुरो हुनुपर्छ। कहिले कहिले होइन, हाम्रो जीवनमा हमेसा यी कुराहरू हामीले याद गर्नुपर्छ। मानिसहरूलाई मलाई अहिले समय छैन भनेर भन्न सक्नुपर्छ, तर कारणै बिना नभन्नुहोस्। कारणै बिना होइन। यहाँनिर प्रभुले चेलाहरूलाई तिमीहरू जाँदै गर भनेर पठाउनु भयो, तर उहाँ चाहिँ पछाडि जानुभयो। कारण के थियो? उहाँ डाँडामा उक्लनुभयो अनि पितासँग समय बिताउनु भयो प्रार्थनामा। तपाईँ र मेरो जीवनमा पनि कहिले कहिले हामीहरू के गर्छौँ, कहिले कहिले हामीले के गर्नुपर्छ भन्दाखेरि प्रभुसँग मात्रै समय बिताउनुपर्छ। म घरमा बस्यो भने नातिसँग खेलेको रह्यो, के टिभी हेऱ्यो कि मोबाइल हेऱ्यो, म कहिले कहिले के गर्छु, तल ओर्लिन्छु। जुम क्लासहरू भएको बेला तल ओर्लिन्छु, अनि अरू बेला पनि तल म ओर्लेर अफिसमा आएर, मेरो घर अफिसमा ग्यारेजमा तल आएर चाहिँ म पर्सनली प्रभुसँग बिताउँछु। कि भिडियोहरू क्या, कि गीतहरू सुन्छु, प्रभुको गीतहरू सुन्छु, कि परमेश्वरका दासहरूले बोलेको वचन सुन्छु एकछिन, कि आराधनाको गीत सुन्छु, अनि परमेश्वरसँग चुपचाप समय बिताउँछु। जब तपाईँ र मैले टाइम पाउँछौँ, आफ्नो नानी, परिवार, बुढी, बाल बच्चाहरू पनि अलग राखेर केही समय प्रभुलाई मात्रै खोज्नुपर्छ। त्यो त छँदैछ नि, हाम्रो जीवनको स्रोतलाई नै डिस्कनेक्ट गरेर अरू कुरालाई हामी खोज्छौँ भने हुँदैन। त जीवनको स्रोतसँग हामी जहिले पनि कनेक्टेड बनिरहनुपर्छ। प्रभु यीशुले राम्रो उदाहरण देखाउनु भएको छ यहाँ। त्यहाँ उहाँ एक्लै हुनुहुन्थ्यो भनेछ। He sent his disciple, उहाँले आफ्ना चेलाहरूलाई पठाइदिनु भयो डुङ्गामा लगाएर, तर उहाँ त्यो पहाडभित्र, त्यो पहाडमाथि चढ्नुभयो अनि he was alone there. Then he prayed there, he spent time with his father. पितासँग उहाँले समय बिताउनु भयो। There are times we intentionally say no to other things. अरू कुरोको लागि अहिले होइन, अहिले गर्दै पछि गर्दै गर्दा पनि हुन्छ यो कुराहरू, अहिले गर्नुपर्ने छैन। पहिला चाहिँ प्रार्थना हो, पहिले चाहिँ म प्रभुसँग समय बिताउँछु। बुझ्नुभयो? अब अन्तिम कुरा भनेर म अन्त गर्न चाहन्छु आज। To know him intimately, pursue him expectantly भनेको चाहिँ उहाँलाई नजिकबाट चिन्नु भनेको उपेक्षित तरिकाले उहाँको पछि लाग्नु हो भनेको चाहिँ होसेले के भन्छ त 6:3मा, let us know, let us pursue the knowledge of the Lord. उहाँलाई चिनौँ, उहाँको ज्ञानमा बढौँ भनेको, उहाँको ज्ञानमा, उहाँको बुद्धिमा बढ्नु भनेको। उहाँलाई नजिकबाट चिन्दाखेरि चाहिँ हामी उहाँको ज्ञानमा बढ्दो रहेछौँ, उहाँको बुद्धिमा हामी बढ्दो रहेछौँ। He is going forth to establish as the morning. He will come as like the rain, like the latter and the former rain on earth. आउनुहोस्, हामी होसेको किताब 6:3 तपाईँले खोल्नुहोस्, नयाँ नियम, सरी, पुरानो नियममा होसे नबीले लेखेको हामी पढ्नेछौँ। होसेको किताब 6:3 पाउनुभयो? कसैले पाउनुभयो भने तपाईँले पढ्न सक्नुहुन्छ, पाउनु भएन भने हामी एकसाथ मेरो साथमा तपाईँहरू पढ्न सक्नुहुन्छ। ओके, 6:3मा के भनेर होसेले भन्छ त यहाँनिर भने, आओ आओ हामी परमप्रभुलाई मानौँ, हामी परमप्रभुलाई मान्नका निम्ति प्रार्थना गरौँ। उहाँको आगमन सूर्य उदय झैँ निश्चित छ। उहाँ हामी कहाँ वर्षाको झरी जमिनलाई भिजाउने आखिरी वर्षा झैँ आउनुहुनेछ। आमेन। He is a latter rain, बाइबलले भन्छ है। कति बडो मजाले भन्छ। अझै मलाई त पढ्नु मन पर्यो, एकचोटि फेरि पढौँ। आओ हामी सबैजना पढौँ, 1 2 3 पढौँ त। आओ आओ हामी परमप्रभुलाई मानौँ, हामी परमप्रभुलाई मान्नका निम्ति प्रार्थना गरौँ। उहाँको आगमन सूर्य उदय झैँ निश्चित छ। उहाँ हामी कहाँ वर्षाको झरी जमिनलाई भिजाउने आखिर वर्षा झैँ आउनुहुनेछ। आमेन। परमेश्वरलाई महिमा होस्। We pursue him passionately. बुझ्नुभयो कि भएन? उहाँलाई हामी के गर्ने?
जोसपूर्वक, पूर्ण रूपले, हृदयले, उत्सुकतापूर्वक, त्याग बलिदान भनेर हामीले अघि हेऱ्यौँ न, त्यागपूर्ण जीवन रूपमा आशापूर्वक पछ्याउनुहोस्। परमेश्वरले हामीलाई उहाँलाई पछ्याउनको निम्ति शक्ति दिनुहुन्छ। अघि हामीले हेऱ्यौँ किन उहाँलाई पछ्याउने भन्दाखेरि हामीले स्ट्रेन्थ पाउँछौँ, बल पाउँछौँ। किन हामी उहाँलाई पछ्याउने भन्दाखेरि हामी फ्रुटफुल हुन्छौँ, फलदायक हुन्छौँ, उन्नति हुन्छ। अब अन्तिममा यो कुरो भनेर म अन्त गर्न चाहन्छु। Let God by his Spirit inspire us in us. परमेश्वरले आफ्नो आत्माद्वारा हामीमा यो प्रेरणा दिउन्, उहाँलाई जोसपूर्व पूर्ण हृदयले, उत्सुकतापूर्वक, त्यागपूर्ण र आशावादी रूपमा पछ्याउनुहोस्। फेरि एकचोटि, let God by his Spirit inspire this in us to pursue him. उहाँको पछि उहाँलाई खोज्ने अनि उहाँलाई पछ्याउनु passionately, wholeheartedly, intently, earnestly, sacrificially अनि एक्सपेक्टेन्टली। मेरो शब्दको उच्चारण भयो त्यो? आमेन। नेपालीमा परमेश्वरले आफ्नो आत्माद्वारा हामीमा यो प्रेरणा दिउन्, यो प्रार्थना हाम्रो जहिले पनि होस्, उहाँलाई जोसपूर्वक हामी उहाँलाई पछ्याउने, पूर्ण हृदयले, विथ होल हार्टेडली, उत्सुकतापूर्वक, बुझ्नुभयो कि भएन? इन्टेन्टली, त्यागपूर्वक, सेक्रिफिसियली, आशावादी रूपमा, आशा एक्सपेक्टिङ तरिकाले पछ्याउने। Let a fire, a zeal be kindled in us to pursue him. त्यो पवित्र आत्माको आगो अनि त्यो आगोको, पवित्र आत्माको आगोको झिल्का चाहिँ तपाईँ र मेरो जीवनमा लागोस्, ताकि हामी उहाँलाई परमेश्वरको आत्माको शक्तिमा हामी पछ्याउँ। Let God empower us by his grace. उहाँको अनुग्रहले तपाईँलाई र मलाई प्रशस्त मात्रामा परमेश्वरले भरिउन् कि उहाँलाई पछ्याउनुको निम्ति passionately, wholeheartedly, intently, earnestly, sacrificially, expectantly उहाँलाई हामी पछ्याउँ। फेरि दोहोऱ्याएको छु मैले, परमेश्वरले हामीलाई उहाँको अनुग्रहद्वारा जोसपूर्वक, पूर्ण हृदयले, उत्सुकतापूर्वक, त्यागपूर्ण र आशावादी रूपमा उहाँको पछि लाग्ने सक्षम बनाउनु भएको छ। आमेन, आमेन भन्नुहोस् न हौ। ओके, बुझ्नुभयो त कसरी परमेश्वरलाई पछाउने अरे हामीहरू? जोसपूर्वक, होइन, प्यासनेट भएर। कसरी? होल हार्टेडली, पूर्ण हृदयले। कसरी? उत्साहितपूर्वक, त्याग, सेक्रिफिसियली, त्यागपूर्वक भने सेक्रिफिसियली, आशावादी भएर परमेश्वरलाई हामी पछ्याउने, नोइङ हिम इन्टिमेटली। हुन्छ, प्रभुलाई धन्यवाद होस्। कसरी हामीले उहाँलाई पछ्याउने भन्ने कुराहरू हामीले हेऱ्यौँ। उहाँलाई कसरी नजिक रूपले चिन्ने, नजिक रूपले चिनेर हामी उहाँलाई कसरी नजिक रूपले हामी उहाँलाई पछ्याउने, अनि उहाँलाई पछ्याउँदाखेरि, उहाँलाई घनिष्ठ रूपले जान्दाखेरि हुने फाइदाहरू के के हो भन्ने कुराहरू मैले छवटा कुराहरू तपाईँहरूलाई यहाँ उल्लेख गरेको छु। प्रभुले तपाईँलाई र मलाई प्रशस्त मात्रामा आशिष दिउन्।